गराउने, अवलोकन गराएर विकास गराउनुहुन्छ, अब्जर्भेसन, परियोजना कार्य गराएर विकास गराउनुहुन्छ, प्रोजेक्ट वर्क, अभ्यास गराएर विकास गराउनुहुन्छ, प्र्याक्टिस, अनि त्यसपछि क्रियाकलाप गराएर विकास गराउनुहुन्छ, एक्टिभिटी। त्यसबाट ओपिपिए सम्झिनु पर्यो। तपाईँको भोलि सोद्धाखेरि अस्तिको आन्तरिकको प्रश्नमा लेख्ने कति हुनुहुन्थ्यो होला, सजीवका गुण छुट्याउने आधारको कुरा गुण सोध्यो, सजीव निर्जीव छुट्याउने आधार, यसलाई कसरी प्रभावकारी शिक्षण गर्नुहुन्छ तत्सम्बन्धी क्रियाकलाप लेख्नुहोस् भन्ने प्रश्नले उता एन्सरको कस्तो 5 + 3 + 2 अरे। ल त्यहीँ हेर्नु त, अब तपाईँले सिधै क्रियाकलाप लेखेर भयो, अब त्यो 3 केलाई छुट्याएको, 2 केलाई छुट्याएको भने त्यो 3 भित्र मेन अलिकति क्लियर तपाईँ लेख्नु पर्थ्यो। सजीव वस्तुहरूबारे प्रभावकारी रूपले शिक्षण गर्न के गर्छु? अवलोकन गराउँछु, परियोजना कार्य गराउँछु, अभ्यास गराउँछु, प्रयोगात्मक क्रियाकलाप अथवा दैनिक जीवनका क्रियाकलापमा जोडेर विज्ञानको त्यो शिक्षकलाई प्रभावकारी तरिकाले शिक्षण गर्न सकिन्छ। अनि बल्ल 2 नम्बरमा तपाईँले प्रश्न सोध्ने खालको सबै मार्करले बर्बाद गर्ने यस्तो हुन्छ। सुन्नु न, होइन, कसरी प्रभावकारी भन्दा तपाईँको एउटा क्रियाकलाप लेख्दा तपाईँले अवलोकन, परियोजना कार्य, अभ्यास छान्ने हो। कसरी भनेको त यो नभए यसले पनि सकिन्छ नि, यो दुइटै नभए यसले पनि सकिन्छ। त्यसो भए यसलाई चाहिँ त्यहीँ जोडेर लेखिदिनु पर्यो, जसरी त्यहाँ त्यतातिर ध्यान दिएर लेख्नु पर्यो। मार्करले चाहिँ सिद्ध्याउनु भयो होइन। यो पाठ्यवस्तु अनुसार शीर्षक अनुसार आउँछ है, यति सम्झिनुहोस्। अब गयो अर्को कसरी गराउनुहुन्छ, म अवलोकन गराउँछु भन्नुभयो, कसरी भन्ने एन्सर 5 लेखिदिएछ। के गराउँछु? अवलोकन गराउँछु। अब के गर्छु? कसरी गराउँछु। ल हेर्नु त, सबैभन्दा पहिला तपाईँले साइन्समा विद्यार्थीहरू बिचमा के गराउनै पर्छ? छलफल गराउनु पर्छ। छलफल गराएर उनीहरूलाई के गराउनु पर्छ? पूर्व अनुमान गर्न दिनुपर्छ। तपाईँले आफै भनिदिने होइन, सिधै पूर्व अनुमान गर्न लगाइसकेपछि उनीहरूले गरेको पूर्व अनुमान विज्ञानको हकमा के हो? एउटा परिकल्पना हो। त्यो परिकल्पनालाई के गर्न लगाउनुहुन्छ अब? परीक्षण। त्यसो भए परीक्षण कसरी गराउने? शिक्षकले भनेका कुरासित जोड्न लगाउनुहुन्छ, भएन भने किताबको पाठमा दिएका कुरासित तुलना गर्न लगाउनुहुन्छ र परिकल्पना के गर्न लगाउनुहुन्छ? परीक्षण गर्न लगाउनुहुन्छ। त्यो गरेपछि विद्यार्थीहरूले के गर्छन्? आफूले सोचेको कुरा र यो तुलना गरेर एउटा निर्णय लिन्छन्। त्यो निर्णय सही हुन पनि सक्छ, गलत हुन पनि सक्छ। त्यस्तो अवस्थामा के गर्नुहुन्छ? पुनर्निर्णय सही भए कार्यान्वयन गराउनुहुन्छ, नभए के गर्नुहुन्छ? पुनर्निर्णय गराएर क्रियाकलाप लेख्नुहुन्छ। यो सबै क्रियाकलापमा होइन, तपाईँले लेख्दै जाने क्रमको 2 अथवा तेस्रो नम्बर क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो 5वटा कुरा झल्किनु पर्यो। कुरा बुझ्नुभयो? के गराउने सुरुमा? छलफल। ल हेर्नु, सजीव र निर्जीव सम्बन्धी सामग्री प्रदर्शन गर्दै त्यसमा के के देख्छन् छलफल गराउँदै सजीव भनेको के रहेछ, निर्जीव भनेको के रहेछ पूर्वानुमान गर्न लगाई त्यसमा शिक्षकले भनेका वा पाठमा तोकिएका कुरासँग तुलना गराई सजीव र निर्जीव बारेको धारणा प्रष्ट पार्ने। तपाईँको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा के आयो त? यिनैबाट आएको, अरू केही होइन बाहिरी कुरा। त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो। भोलि तपाईँले लेखेको क्रियाकलापमा कसरी के भनेको माथि आइसकेको छ, कसरी गराउने भन्ने कुरा यो भित्र चाहिँ झल्किनु पर्यो। अहिले अरू धेरै नजान्नुहोस्, छलफल, पूर्वानुमान, परीक्षण, निर्णय, पुनर्निर्णय भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। आउँछ अहिले भोलि कोषको बारेमा एक दलीय दुई दलीय छुट्याउँदै जाँदा तपाईँले पुनर्निर्णय गराउनु पर्ने हुनसक्छ। विद्यार्थीले भनेको नमिल्न पनि त सक्छ नि, त्यहाँ अरू केही होइन, उसले गरेको निर्णय सही छ भने कार्यान्वयन, गलत छ अथवा त्रुटिपूर्ण छ भने शिक्षकले यो यो गलत भयो, यो यो सही छ, यसमा यो थप, यो पुगेन भनेकै के हो? पुनर्निर्णय गराएको। यसलाई जटिल तरिकाले बुझ्नु भएन, सरल हो, तर क्रियाकलाप लेख्दा के गर्नु पर्यो? यो कुरामा ध्यान दिनु पर्यो। अब अर्को के नम्बर थियो? 6 नम्बर। यो परिचय भन्न हेर्नु, यो परिचय नगराई विषयवस्तुमा प्रवेश गर्ने नमिल्दो, गराउँदा पनि थोरै छ अहिले। 6 भनेको 6 है। अब यहाँनिर पाठ्यक्रम हेर्नु भएको छ, विज्ञानको केही हेर्नु भएको छैन। तपाईँहरूको यो कति सबै फेरि यहाँ क्लास सकेर फर्किने समूह हो कि यहीँ रहने समूह हो कि धेरैजसो क्लास सकेर साइन्स मात्रै बाँकी भएको समूह हो कि कस्तो हो? नयाँ नयाँ हो, आज फर्स्ट क्लासै हो। ल।
अब्जेक्टिभ्सको भइरहेछ, विषयवस्तुको फर्स्टमा। ओके, यहाँनिर जानुहोस् अब 6मा। अब तपाईँले के बुझिदिनु होला भने 4 भनेको के गराउने, 5 भनेको कसरी गराउने, 6बाट अब फरक कुरा छ। 6 भित्र तपाईँले के सम्झिनुहोस् भने प्राथमिक तहमा विज्ञान तथा वातावरणभित्र 6वटा क्षेत्र राखिएका छन्। प्रत्येक विषयमा क्षेत्र र क्रम हुन्छ, त्यो त थाहा छैन हजुरहरूलाई, हुन्छ नि क्षेत्रहरू त। त्यो मध्ये विज्ञान तथा वातावरणमा कतिवटा? 6वटा क्षेत्र छ। हेर्नु त कतिवटा? 6वटा क्षेत्र। के के हो त त्यो? सजीव वस्तु, वातावरण, पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना प्रविधि, सामान्य स्थानीय प्रविधि। अब तपाईँलाई एउटा टिप्स है, सम्झिनुहोस् है त। बिहानको 6:15 बजे है पप्री खोला सुसाउँछ। धेरै पर नजाउँ, अब धेरै भनिरहने केही छैन, तपाईँले भोग्ने कुरा। 6:15 बजे है, 6वटा क्षेत्र। स भनेको सजीव वस्तु, अब टिप्नुहोस्, स भनेको सजीव वस्तु, बा भनेको वातावरण, वातावरण क्षेत्रहरू है, प भनेको पदार्थ र शक्ति, शक्ति, पृ भनेको पृथ्वी र अन्तरिक्ष, पृथ्वी र अन्तरिक्ष, सु भनेको सूचना प्रविधि, सूचना प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि, सामान्य स्थानीय प्रविधि। यसरी चाहिँ के गरिएको छ? कतिवटा? 6वटा क्षेत्र। कसमा? विज्ञान तथा वातावरणमा। कुन तहलाई? प्राथमिक तहलाई राखिएको छ। यसभित्रकै कुरा हामीले के गर्ने? सिकाउने। तपाईँले के बुझ्नु पर्यो? कतिवटा क्षेत्र? 6वटा। के के? स बा पप्री सुसा, स बा पप्री सुसा, पृथ्वी र अन्तरिक्ष। अब तपाईँलाई सम्झिनलाई भन्ने त्यही भन्ने, एउटा 6 बजे, एउटा बिहान 6:15 बजे पप्री खोला सुसाउँछ बिहान प्लेन। 6:15 बजे पप्री खोला सुसाउँछ।
ए
एउटा खोला छ भनेर सम्झिनु न, विज्ञानमा बग्ने खोलो हो यो, संसारमा भएको के यहाँभित्र बग्छ है।
पप्री होला, पप्री सूत्र त भयो नि।
6:15 बजे पप्री सुसाउँछ। सम्झिन तपाईँले जानिसके लेख्नु पर्दैन त्यस्तो, तपाईँले सम्झिनु पर्यो भन्ने मात्रै कुरा हो। सु भनेको यहाँ सूचना प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि, सभा पप्री सुसा भयो। अरू परेन। क्षेत्र कति? 6वटा। के के? सजीव वस्तु देखिएन पछाडिबाट। ल लेख्नु त, स भनेको सजीव वस्तु, बा भनेको वातावरण, प भनेको पदार्थ र शक्ति, त्रि भनेको पृथ्वी र अन्तरिक्ष, सु भनेको सूचना प्रविधि, सा भनेको सामान्य स्थानीय प्रविधि। अब क्षेत्र नजानी यसको पाइलो नै सर्दैन अघि, यो कुरा बुझ्नु होला। क्षेत्र अब यहाँबाट उद्देश्य आउँछ क्षेत्रैसित जोडेर, भोलि विधि आउँछ क्षेत्रैसित जोडेर, पढाउने विषयवस्तु आउँछ क्षेत्रैसँग जोडेर। त्यसकारण तपाईँले सबैभन्दा पहिला के जान्नु पर्यो? फर्स्ट स्टेपमा क्षेत्र जान्नु पर्यो। कुन कुन क्षेत्र? 6वटा क्षेत्र। के के? सजीव वस्तु, वातावरण, पदार्थ र शक्ति, पृथ्वी र अन्तरिक्ष, सूचना प्रविधि र सामान्य स्थानीय प्रविधि। यो कुरा जान्नु पर्यो। अब जानिसक्नु भने यति सामान्य सजिलो कुरा छ। अब आयो अर्को शब्द कति? 7। सातमा के? प्राथमिक तहको विज्ञान तथा वातावरणले तोकेका सिकाइ उपलब्धि सङ्ख्या अथवा तहगत साधारण उद्देश्यको सङ्ख्या कति? 7 छ। उद्देश्य सम्झिनु पर्यो, सिकाइ उपलब्धि सङ्ख्या सम्झिनु पर्यो। कतिवटा? 7वटा। के? सिकाइ उपलब्धि सङ्ख्या, सिकाइ उपलब्धि है सङ्ख्या। अहिले माथि प्याराग्राफमा सिकाइ उपलब्धि सङ्ख्या 7 रहनेछ भनियो, तल गएपछि बुँदाको रूपमा ख भनेर तहगत साधारण उद्देश्य भनेर लेख्यो हेर्नु। तहगत साधारण उद्देश्य कतिवटा? 7वटा। 4वटा के के गराउने, 5वटा के कसरी गराउने, 6वटा के क्षेत्र, 7वटा के उद्देश्य। कुरा बुझ्नुभयो नि?
उद्देश्य। त्यसो भए कतिवटा? सातवटा। के छन् त? अब त्यहाँ छ मेन कुरा
के गराउने, कसरी गराउने छ।
के छ? हेर्नु, क्षेत्र जान्नुभयो अघि? नम्बर 1मा सजीव वस्तुको बारेमा, 2 नम्बरमा वातावरणको बारेमा, 3 नम्बरमा पदार्थ र शक्तिको बारेमा, 4 नम्बरलाई एकछिन तारा लगाएँ है मैले, क्षेत्रमा त्यो छ, उद्देश्यमा फरक छ। 5 नम्बरमा चाहिँ अघिको पृथ्वी र अन्तरिक्षको बारेमा, 6 नम्बरमा सूचना प्रविधिको बारेमा, 7 नम्बरमा सामान्य स्थानीय प्रविधिको बारेमा छ। हो, अब यसमा हजुरले अब के बुझ्नु पर्यो हेर्नु त। पहिलो क्षेत्र के थियो? सजीव वस्तु।
सजीव।
पहिलो उद्देश्य नि केसित सम्बन्धित? सजीव वस्तु। तपाईँले त्यसो भए क्षेत्र नजाने उद्देश्य जान्नुहुन्न भने मैले अघि तपाईँले माइन्डमा के राख्नु पर्यो भने यसको बेसिक कुरा नै के हो? क्षेत्र हो। क्षेत्रबाट प्रवेश गऱ्यो भने सबै सजिलो, क्षेत्र थाहा भएन भने यहाँ केही लेखेको छैन। हेर्नु, 1 को स लेखेको छ, बा प 4लाई स्टार लगाएको छ, अनि त्यसो 5 6 र 7 अघिकै क्षेत्र लेखेको। अब हेर्नु, मैले स्टार किन लागेको भने तपाईँले अलिक पछिसम्म सम्झिनुहुन्छ कि भनेर, नत्र यहाँ सिधै अहिले मैले ऋतु र मौसम लेखिदिएँ भने तपाईँले बिर्सिनुहुन्छ अहिले। त्यसो भएर 1मा सजीवको, 2मा वातावरणको, 3मा पदार्थको, 4मा ऋतु र मौसमको कुरा छ, ऋतु र मौसम। अनि त्यसपछि 5मा चाहिँ के छ? पृथ्वी र अन्तरिक्षको, 6मा सूचना प्रविधिको, 7मा सामान्यको गरेर 6वटा क्षेत्र, 7वटा उद्देश्य। 6वटा क्षेत्रको एक एकवटा उद्देश्य। अनि त्यसपछि के को चौथो नम्बरमा ऋतु र मौसमको कुरा राखियो। यो कुरा पहिलो ध्यान दिनु। त्यसो भए अब कसरी राख्ने? अब तपाईँलाई त अघि त्यही हो। अब उद्देश्य जस्ताको तस्तै घोक्नुपर्छ, घोक्नुहोस् भन्ने कुरो त आफ्नो ठाउँमा छ। तपाईँले एउटा कुरा ध्यान दिनुभयो भने 1 मिनट नहुनु 3-4 मिनटमा साइन्सको उद्देश्य खर्रै हुन्छ। तपाईँले टेक्निकली थाहा पाउनु पर्यो। 1 नम्बरको के लेख्नु पर्यो? अब सजीव वस्तुको, 2को वातावरणको, 3को पदार्थ र शक्तिको, 4को ऋतु र मौसमको, 5को पृथ्वीको, 6को सूचनाको, 7को सामान्य स्थानीय प्रविधि। तपाईँले 1 जान्दा 3 बुझ्नु जस्ताको जस्तै, 5 जान्दा 6 र 7 जस्ताको जस्तै। अब तपाईँले सिक्नुपर्ने अलिअलि हेर्नुपर्ने 2 र 4। हेर्नु अब कसरी जस्ताको जस्तै है त, लेख्नु पर्दैन। प्राविलाई बनेको नेपालभरिको सबै किताबमा तपाईँले यो नराखेको पाउँदै पाउनु, सबैमा पाठ्यक्रममा पनि छ। तर तपाईँले कहाँनिर के फरक छ सम्झिने तरिकालाई यसो सुन्नुहोस् ध्यान दिएर। पहिलो क्षेत्र के? सजीव वस्तु। पहिलो उद्देश्य के? सजीव वस्तुसँग सम्बन्धित। हेर्नु, सजीव वस्तुहरूबारे सामान्य जानकारी प्राप्त गर्न आवश्यक वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन भनेर राखेको हो। सजीव वस्तुहरूबारे सामान्य जानकारी प्राप्त गर्न आवश्यक के वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन। अब यसैलाई 3 नम्बरमा लानुहोस् त। तेस्रो क्षेत्र के? पदार्थ र शक्तिबारे सामान्य जानकारी प्राप्त गर्न वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन। यही दुईटामा एउटा शब्द फरक छ, कुरा बुझ्नुभयो नि? माथि एकमा वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन, तल्लो 3मा सरल वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन। अरू जस्ताको जस्तै। तपाईँले एउटा पढ्दा तेस्रो फेरि, एक जान्दा 3 फेरि है, कुरा बुझ्नुभयो? वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन, सरल वैज्ञानिक तरिका र प्रक्रिया अपनाउन। क्षेत्र पहिल्यै जानिसक्नु भएको छ, कुरा बुझ्नुभयो? अब गइयो कहाँ? वातावरण। वातावरणको के छ त? ल पहिला वातावरण सुन्नुहोस्। वातावरणमा सजीव र निर्जीव हुन्छ भन्ने सोच्नुहोस्।
म फेरि एकछिनमा क्लास हुन्छु, पछि फोन गर्छु है। म क्लास हुन्छु अहिले।
वातावरणमा सजीव र निर्जीव भएपछि तिनीहरू बिचमा महत्त्व हुन्छ त्यसको भन्ने बुझ्नुहोस्। महत्त्व भएपछि सदुपयोग गर्नु पर्यो, सदुपयोग गर्ने भए संरक्षण गर्नु पर्यो। वातावरणमा रहेका सजीव र निर्जीवको महत्त्व बुझे यसको के सदुपयोग, संरक्षण र सम्वर्धन गर्ने। सिधै तपाईँले जान्ने भनेको 2 र 4 हो अलिअलि भन्ने, अरू जस्ताको तस्तै कपी जस्तै हो। अब त 3 भन्न पर्यो, के थियो अरे? पदार्थ र शक्तिको सामान्य जानकारी प्राप्त गर्न के सरल वैज्ञानिक तरिका र प्रक्रिया अपनाउनु। तपाईँले पढ्न चाहिँ त्यहाँको पढ्नै पर्छ है, फेरि अक्षरांश एकपटक चाहिँ। यो त उद्देश्य त आफूले परिकल्पना लेखेर लम्ब्याएर छँट्याएर लेख्ने कुरा होइन, त्यहाँको पढ्नुपर्छ। तर तपाईँले सम्झिनु भनेको यो बाहेक यसमा सरल थप्ने, यसमा महत्त्वको सजीव निर्जीव महत्त्व संरक्षण र सदुपयोग शब्दलाई वाक्यमा प्रयोग गरेर लेख्ने। अब ऋतु र मौसम छ, ऋतु र मौसम ऋतु र मौसम के हुन्छ? परिवर्तन हुन्छ। केले परिवर्तन हुन्छ? विभिन्न कारणले हुन्छ। परिवर्तन भएपछि के हुन्छ? हावा, पानी, सजीव र मानिसमा यसको असर पर्छ। त्यसो भए ऋतु र मौसम परिवर्तनका कारण हावा, पानी, जमिन, सजीव र मानिसमा यसको असर बताउनु। तपाईँले के बुझ्नु पर्यो अब? ऋतु र मौसममा परिवर्तन भयो, कारण भयो हावा, पानी, जमिन, सजीव र मानिसको असर हेर्नु पर्यो। बुझ्नुभयो? अब आयो जस्ताको तस्तै। पाँचौँ नम्बरको के?
पृथ्वी
एक नम्बरको के थियो? सजीव वस्तुको उद्देश्यमा के थियो? क्षेत्र त जान्नुभयो, उद्देश्यमा के थियो? सजीव वस्तुबारे सामान्य जानकारी प्राप्त गर्न अथवा जानकारी प्राप्त गर्न थियो। अब त्यहाँ जानकारी प्राप्त गर्नसम्म जान्नुहोस्, अरू केही नजान्नु। पृथ्वी र अन्तरिक्षबारे सामान्य जानकारी प्राप्त गर्न, सूचना प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न, सामान्य स्थानीय प्रविधिबारे सामान्य जानकारी प्राप्त गर्न। अब आयो यी दुईटामा पुच्छर जोडिदिनुहोस् र महत्त्व बताउन भनेर उद्देश्य छ। जस्ताको तस्तै लेख्ने, सूचना प्रविधि र केमा सामान्य स्थानीय प्रविधिमा चाहिँ महत्त्व बताउन पनि थप्ने, अरू ठाउँमा जस्ताको तस्तै। चारवटामा त तपाईँको जानकारीको मात्रै कुरा छ। 1 2 3 4 सबैमा हेर्नु त, 1 2 3मा 4मा 5मा आइसक्यो, पाँचवटामा त जानकारीको मात्रै कुरा, त्यो दुईटा मात्रै फरक हो। त्यो कुरा ध्यान दिनु पर्यो। कसरी सम्झिने? 1 जान्दा 3मा सरल शब्द थप्ने। अब 2 र 4लाई अलिअलि यसो हेर्नुहोस् के छ, वातावरणको सजीव र निर्जीवसितको जोडेर, अनि त्यसपछि 4 नम्बरमा ऋतु मौसमको परिवर्तन र त्यसको असरसित जोडेर, अनि त्यसपछि 5 6 7मा सामान्य जानकारी प्राप्त गर्न 3वटै क्षेत्रको, दुईटा लास्टको क्षेत्रको र महत्त्व बताउन र महत्त्व बताउन भयो। अब तपाईँले एकचोटि चाहिँ हेर्नै पर्छ, अब हेर्दा पनि सम्झिनु भयो भने बल्ल कुरा हो। अनि आयो केमा पुग्यो हामी?
ABCD.
एबिसिडीमा आइसक्यो होइन। के के को कुरा आयो? सिपको कुरा आयो, एनसिप जोडियो, के गराउने, कसरी गराउने, कति क्षेत्र कति उद्देश्य, कुन कुन क्षेत्र कुन कुन उद्देश्य, होइन? अब केमा पुग्नु पर्यो त हामी? एबिसिडी है। यो पनि एबिसिडी मात्रै हुने भएन, एबिसिडी इएफजी है। अब यो सम्झिनुपर्छ है तपाईँले। यो जानेपछि तपाईँलाई मैले के भन्छु भने यो जानेपछि विज्ञानको प्रश्न छोड्न पाउनुहुन्न। एदेखि जीसम्म जानेपछि क्रियाकलाप भनेर सोध्यो भने जे सोध्यो भने अब लेख्नु पर्यो। अब मैले नजानेको पाठ हो यो भन्न नि पाइन्न, कुरा बुझ्नु, जसरी पनि लेख्नु पर्यो। यो तपाईँको प्रश्न र यसको लिङ्केज गर्दा एन्सर बन्छ। त्यसो भएर यसलाई यसो हामी पढाउने मान्छेहरूले के भन्छौँ भने antibiotics of science learning activities अथवा के चापी, जुन क्रियाकलाप सोधे पनि यो लेख्नै पर्यो। कुरा बुझ्नु, यहीँबाट सुरु गरेपछि तपाईँको जानेको प्रश्न आए पनि नजानेको आए पनि क्रियाकलाप भनेर सोधेको बेला चाहिँ यो फिट हुन्छ। के भन्दा क्रियाकलाप। जस्तै सोधियो तपाईँले सघन बिरलसँग कसरी पढाउनुहुन्छ भनेर सोधियो भने तपाईँले क्रियाकलापको सघन बिरलै नजाने यो हेरेर लेख्नु पर्यो। अहिले आउँछ है, अहिले म प्र्याक्टिकली जान्छु। यहाँ क्रियाकलापको प्रसङ्ग उठ्यो भने कसरी क्रियाकलाप गराउनुहुन्छ, के गराउनुहुन्छ भन्ने कुरा माथि थियो, एउटा कसरी माथि पनि थियो, तर यहाँ तपाईँले यो कुरालाई याद गर्नुहोस्। ए फर एटेन्सन, ध्यान केन्द्रित है, लेख्नुहोस् ध्यान केन्द्रित है, ध्यान केन्द्रित गराउने। दोस्रोमा ब्रेन स्ट्रमिङ, मस्तिष्क मन्थन।
Attention.
पहिले यो शब्द सुन्नुहोस्, अहिले टिप्दै जानुहोस् अनि व्याख्या अहिले गरौँ। सी भनेको कङ्क्रिट मेटेरियल युज, ठोस तथा मूर्त सामग्री प्रयोग।
Brainstorming. B.
Brain.
Brainstorming.
Concrete material use, यो तहमा अमूर्त कुरा मात्रै गरिरहन पाइन्न, ठोस तथा मूर्त सामग्रीको प्रयोग गर्नुपर्छ।
C concrete. C concrete.
अनि डी भनेको आजभोलि चलेको डी हो, यो 3D हो। यो 3D भित्र तपाईँले अघि छनौट गरेको सामग्री के प्रदर्शन, डेमोन्स्ट्रेसन, प्रदर्शन हो।
Demonstration. D को demonstration.
अनि त्यसपछि प्रदर्शनपछि अघि आएको थियो नि कसरी गराउने, डिस्कस, छलफल, अनि के गर्नु पर्यो, निर्णय लिन्थे, निर्णय, अनि के र पुनर्निर्णय थियो।
Discuss.
यहाँ मैले डिसिजन एन्ड डिस्क्राइब, व्याख्या भनेर राखेको।
कसरी गर्नुहुन्छ यो कसरी यो।
है, एउटै यो कुरा। अनि त्यसपछि आयो ई। यसमा डीमा demonstration, discuss, decision and describe है। अनि आयो ईमा। ई भनेको के हेर्नु त?
Describe.
प्रयोगात्मक कार्य, एक्सपेरिमेन्टल वर्क हो, अथवा engage on daily life activity, दैनिक जीवनका क्रियाकलापमा जोड, दैनिक जीवनका क्रियाकलापमा जोड। अनि त्यसपछि याद भनेको यो जुनसुकै ठाउँमा हुन पनि सक्छ, कहीँ कहीँ नहुन पनि सक्छ। यो भनेको चाहिँ के? फिल्ड ट्रिप, क्षेत्र भ्रमण, अनि सबै पाठमा नमिल्न सक्छ। कोषको क्षेत्र भ्रमण कसरी गराउने त्यही मिल्छ, त्यसमा सबै ठाउँमा नमिल्न पनि सक्छ सबै पाठमा भनेको। अवलोकन, जी भनेको जेनरलाइजेसन, सामान्यीकरण हो। यो सामान्यीकरण के त? निष्कर्ष। निष्कर्ष। यसरी चाहिँ हामीले के गर्नु पर्यो? क्रियाकलाप लेख्नु पर्यो। यसरी भनेको कसरी? अहिले त बुँदा मात्रै याद छ, अब यहाँ हेर्नु है त कसरी लेख्छौँ। पछाडिबाट टिप्नु है, अझ अलि माथि छ कि देखिन्छ कि। सी ठोस मूर्त सामग्री प्रयोग, कङ्क्रिट मेटेरियल युज, ठोस हुनु पर्यो, मेटेरियल युज, ठोस सामग्री सकभर सम्भव भएसम्म यहाँ ठोस सामग्री प्रयोग गर्नुपर्छ कि यो तहमा। किन? अमूर्त धारणा त विकासै धेरै परिकल्पनाको कुरामा यिनीहरू विश्वास गर्दैनन्, बुझ्दैनन् नि त। त्यसमा ठोस सामग्री हजुर सकभर सम्भव भएसम्म सबै पाठमा नआउनु पनि सक्छ। श्वास प्रश्वासको ठोस कसरी क्रिया हेर्नु, त्यहाँनिर के बुझिदिनुपर्छ भने सामग्री स्पेसल छ भने क्रियाकलाप जेनरल हुन्छ। हेर्नुहोस्, क्रियाकलाप सामग्री जेनरल छ भने क्रियाकलाप स्पेसल हुन्छ। त्यहाँनिर त्यो एकदम महसुस गराउन सकिने खालको क्रियाकलाप हुन्छ।
प्रत्येक क्रियाकलाप हुन्छ नि, अब हामीले छोडेको के
त्यो पछि पाठतिरै छलफल हुन्छ। यहाँ तपाईँले के सम्झिनु भयो? ए फर एटेन्सन सम्झिनु भयो, बी फर ब्रेन स्ट्रमिङ मस्तिष्क मन्थन सम्झिनु भयो, C for concrete material use सम्झिनु भयो, D for demonstration discussion decision सम्झिनु भयो, भनेको प्रदर्शन, छलफल र निर्णय व्याख्या।
अनि त्यसपछि तिमीहरू के तिमीहरूको प्रदर्शन गरेपछि के हुन्छ?
के भन्नुभयो हजुर? निर्णय व्याख्या, डिसिजन एन्ड डिस्क्राइब। यी भनेको एक्सपेरिमेन्टल वर्क, प्रयोगात्मक कार्य सम्झिनु भयो। प्रयोगात्मक कार्य सबै ठाउँमा नमिल्न पनि सक्छ, तर के हुन्छ? Engage on daily life activity, दैनिक जीवनको क्रियाकलापमा जोड सम्झिनु भयो। अनि याद भनेको फिल्ड ट्रिप, क्षेत्र भ्रमण, अवलोकन भयो। अन्तिममा यी सबैको सामान्यकरण गरेर तपाईँ के गर्नुहुन्छ? निष्कर्ष लेख्नुहुन्छ। यो अब किन जान्न पर्यो त? अघि मैले के भनेको थिएँ एउटा सरलाई, के हो यो जुनमा पनि मिल्छ भनेको थिएँ नि। हेर्नुहोस्, त्यसलाई एकचोटि प्रयोग गरौँ यहाँ, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ। मानौँ एकछिनलाई केही समयका लागि है, मैले हजुरहरूलाई सघन र विरल छाया प्रश्नले चाहिँ सघन र विरल छाया सोध्यो, तपाईँले सघन र विरल छायाबारे केही थाहा छैन। एकछिन उदाहरण दिएको, यस्तो पर्न सक्छ। हेर्नुहोस् कतिवटा, 1 देखि 5सम्म 5वटा कक्षा, 6वटा विषय छ, 6 पञ्चे 30, 30वटा विषयको सबै पर्फेक्ट तपाईँलाई हुन्छ कहिलेकाहीँ नहुनु पनि सक्छ, नजानेकै पर्न पनि सक्छ। त्यस्तो परिस्थितिमा साइन्सको पर्ने छोड्न पाइएन। किन? अब यो टेक्निक युज गर्नु पर्यो। पहिलो भने प्राथमिक तहका बालबालिकालाई अथवा कक्षा 5 का बालबालिकालाई सघन र विरल छाया सम्बन्धी है धारणा प्रष्ट कसरी पार्नुहुन्छ, क्रियाकलाप लेख्नुहोस् भनेर प्रश्न सोध्यो। तपाईँलाई एकछिनलाई मानौँ सघन छाया पनि थाहा छैन, विरल छाया पनि थाहा छैन, अब छोडेर निस्किनु भयो भएन। आयोगको तयारी गर्दै हुनुहुन्छ, फर्स्ट ओरिएन्टेसन नि भयो होला, सरहरूले भन्नुभयो होला। यहाँ हेर्नु है, यो आयोगको तयारी भनेको धेरै त मसँग नै अनुभव छैन, मैले यसो 4-5 ठाउँमा अहिलेसम्म नाम निकालेर अहिले गएर जागिर अनुसार र पढाउँदा भोगेको कुरा। तपाईँ चाहिँ के गर्नुहुन्छ भने सागर जति समुद्र जति पढ्नुहुन्छ, हेर्नुहोस् कति किताब किन्नुहुन्छ, कति इन्स्टिट्युट धाउनुहुन्छ, कति ह्यान्ड छोड्छन्, एक गाग्री जति जान्नुहुन्छ, बुझ्नुभयो? त्यो 3 घन्टामा जाँचमा गएर एक औँखरा एक जग जति खन्याउनुहुन्छ। त्यो एक जगले जाँच्ने मान्छेको प्यास मेटे तपाईँ पास हो, नत्र फेल हो, संसारै जानिँदैन। त्यहाँ अरू कुरा त्यसैले डिटरमाइन्ड गर्छ। त्यसो भएर त्यो प्यास मेटाउने एन्सर भनेको रेडिमेड एन्सर हो क्या। कुरा बुझ्नुभयो नि, रेडिमेड एन्सर।
त्यो रेडिमेड एन्सर भनेको के त मेन ध्यान। त्यो रेडिमेड एन्सर भनेको के हो भन्नु होला भने यो प्रश्न अथवा यससित सम्बन्धित प्रश्न सोध्यो भने मैले 2-3 लाइन यही लेख्ने हो। जे सोध्यो भने मूल्याङ्कन लेखेपछि पनि 2 लाइन यो नै लेख्ने हो भने एकदम स्पष्ट सरल क्लियर वाक्य बनाएर तपाईँ जानुहुन्छ, बुझ्नुभयो नि। अनि त्यसपछि गएर के गर्नुहुन्छ, बल्ल म प्रश्नमा प्रवेश गर्ने भन्नुहुन्छ। त्यस्तै त्यो जुनसुकै सोधे पनि नछोड्नलाई रेडिमेड एन्सर हो यो, कुरा बुझ्नुभयो नि, नछोड्नलाई रेडिमेड एन्सर। अघि म कहाँ थिएँ, सघन र विरल छाया भन्ने हेर्नुहोस् है। त्यो सघन र विरल छाया सोध्यो, तपाईँलाई सघन र विरल छाया थाहा छैन भने अब प्रश्न छोडियो भने त पछि परिसकियो। तपाईँले के गर्नु पर्यो, प्रश्नमा के छ, सघन र विरल छाया छ। तपाईँको दिमागमा के छ, एदेखि जीसम्मको शब्द छ, ध्यान केन्द्रित छ, मस्तिष्क मन्थन छ, ठोस मूर्त सामग्री छ, प्रदर्शन छलफल निर्णय र व्याख्या छ, प्रयोगात्मक कार्य, दैनिक जीवनका क्रियाकलाप छ, क्षेत्र भ्रमण अवलोकन छ, सामान्यकरण छ। हो। अब तपाईँले प्रश्न हेर्नुभयो, कक्षा 5 का बालबालिकालाई सघन र विरल छाया कसरी शिक्षण गरिन्छ भने अब तपाईँले क्रियाकलाप लेख्नु पर्यो। अब जानुहुन्छ, तपाईँलाई सघन र विरलै थाहा छैन, मैले भनिरहेको छु, एकछिन मानेको है फेरि। अनि त्यसपछि यहाँनिर हेर्नु न के लेखिदिनुहुन्छ, सर्वप्रथम विद्यार्थीहरूलाई एन्सर लेख्न सुरु गर्नुभयो, थाहा छैन लेख्नु त पऱ्यो। सर्वप्रथम विद्यार्थीहरूलाई सघन छाया भनेको के हो, विरल छाया भनेको के हो, छाया कसरी बन्छ आदि जस्ता प्रश्नहरू गर्दै सघन र विरल छायातर्फ ध्यान केन्द्रित गराउने। तपाईँको क्रियाकलाप फाइन बनिसक्यो त्यहाँ। पहिलो क्रियाकलाप जाने नि त्यही हो, नजाने नि त्यही हो, हो कि? अब तपाईँ छाया कसरी बन्छ यस्तो सोद्धा तपाईँले एकदम मस्तिष्क मन्थन त्यहाँ भइसक्छ। अनि यहाँ पुग्नुहुन्छ, तपाईँलाई सघन र विरलै थाहा छैन, तर के लेख्नुहुन्छ अब हेर्नु, सघन र विरल छाया प्रश्नमै छ, सघन र विरल छायासँग सम्बन्धित चित्र चार्ट वा अन्य सामग्री प्रदर्शन गर्दै अवलोकन गराउँदै के के देख्छन् टिपोट गराई छलफल गराउँदै सघन र विरल छाया सम्बन्धी निर्णय लिन लगाई अपोको कुरा व्याख्या गरी सघन र विरल छाया सम्बन्धी धारणा प्रष्ट पारिदिने। तपाईँलाई थाहा छैन, प्रश्नमा सघन र विरल छ, तपाईँ लेख्ने सुरु। कुरा बुझ्नुभयो? लेख्ने त यही हो नि, यहाँ जाने नि हो कि, लेख्ने त त्यही हो नि मेन। अनि त्यसपछि कहाँ पुग्नुभयो, दैनिक जीवनमा पुग्नुभयो। तिम्रो दैनिक जीवनमा छाया बनेको देखेका होला, कुन कुन ठाउँमा बनेका छाया सघन हुन्, कुन कुन ठाउँमा बनेका विरल हुन्, ती टिपोट गरी ल्याई ती छाया कसरी बनेका थिए भन्ने बारेमा छलफल गराउने। तपाईँलाई अझै सघन र विरल छाया। अनि के गर्नुहुन्छ, क्षेत्र भ्रमण यहाँ हुँदैन, सामान्यकरण निष्कर्षमा जानुहुन्छ। सामान्यकरणमा गएर के भन्नुहुन्छ, यसरी अब त यो क्लास सकुन्जेल यो निष्कर्ष तपाईँ फाइन हुनुहुन्छ त बुझिराख्नु। यसरी माथि उल्लेखित सामग्री र क्रियाकलाप वा अन्य सामग्री र क्रियाकलापको सहायताले कक्षा 5 का बालबालिकालाई सघन र विरल छाया सम्बन्धी धारणा प्रष्ट पारिन्छ। निष्कर्ष सक्नुभयो। तपाईँ बाहिर आएर सोध्नु यो सघन र विरल के हो, तपाईँको एन्सर भित्र बनिसक्यो, एभरेज नम्बर आउने एन्सर बनिसक्यो, लेख्ने यही। तर तपाईँले के गर्नुभएको, तपाईँलाई थाहै छैन तर लेखेर त निस्किनु भयो, छोडेर 5 नम्बरले पछि परेर त निस्किनु भएन नि। अब धेरै लेख्नेले 3.5, 2.5, 4.5 पाउला, तपाईँले 4 पाउनुहुन्छ, 0.5मा त झार्नु भयो नि कम। त्यसो भएर यसलाई की भनिन्छ क्या हेर्नुहोस्, जे आए पनि मिल्छ, एप्लाई गर्नुहोस्, साइन्सभरिको जुन आए पनि मिल्छ। भोलि तपाईँलाई के भन्छ, जमिन र पानीका बिरुवाको लक्षण भनिदियो होला, तपाईँलाई केही पनि थाहा छैन लक्षण, तपाईँ बिरुवा पानीको कस्तो छ जमिन सोध्नुहुन्छ, जमिनमा बिरुवा देखेका होला, पानीमा बिरुवा देखेका होला, जमिनको बिरुवा कस्तो हुन्छ, पानीको बिरुवा कस्तो हुन्छ आदि जस्ता प्रश्नहरूमा छलफल गराउँदै विद्यार्थीलाई यस पाठतर्फ ध्यान केन्द्रित गराउने, जमिन र पानीबाट सङ्कलन गरिएका बिरुवाहरू दिई प्रदर्शन गराई अवलोकन गराई छलफल गराउँदै विभिन्न कुराहरूमा चाहिँ के गर्ने, व्याख्या गर्दै निष्कर्षमा पुर्याउने। तिम्रो वरपर रहेका नदी, ताल, तलाई या जमिनमा कुन कुन बिरुवा छन् नाम टिपी जमिन र पानीको बिरुवा के गर्ने, छुट्याउन लगाउने। माथि उल्लेख गरिएको सामग्री र क्रियाकलापको सहायताले जमिन र पानीका बिरुवा यसका लक्षणबारे धारणा प्रष्ट पारिन्छ। सिद्धियो। मिल्यो, क्षेत्रभरमा लान मिल्छ, यसमा लान मिल्छ।
यसले कति मार्क्स आउँछ? 4.5।
हजुर
एउटा तरिका भन्नु भने अब 5 मार्कसम्म दिन सकिन्छ।
बुझिनँ। किन चाहिँ के प्रश्न र एबिसिडीलाई मिक्स गरेर क्रियाकलाप लेख्नु होला भन्न मात्रै खोजेको मैले हजुरहरूलाई। जानेपछि त यसैलाई धेरै राम्रो बनाउनुहुन्छ नि। माथि उल्लेख गरेका सामग्री भन्नुहुन्न अरे, यो सामग्री भन्नु, यति मात्रै होइन, यो क्रियाकलाप देखाउँछु भन्नुहुन्छ। तपाईँ त उत्कृष्ट त सबै उत्कृष्ट लाइसेन्स भएको मान्छे, तपाईँहरू त उत्कृष्टबाट सर्वोत्कृष्ट छानिन जाने हो भने एकदम एक्सलेन्ट लेख्नु पऱ्यो नि। तपाईँहरूले कम्पिटिसन गर्नु पऱ्यो। यस्तो इन्स्टिट्युटमा कति ठाउँमा पुग्यो, 5-7 हजार त हाम्रो क्लास सकेर घर फर्किसक्यौँ अब पढाउनलाई यो एक महिनाको अवधि। अब हजुरहरू हेर्नु न, हजुरहरू पनि यही क्लासमा गर्ने लगभग कति 70-80 100 नै हुनु होला। उतातिर अघि भर्खरै मैले 11 बजीदेखि पढाएर आएको पल्लो क्लासमा त्यहाँ त्यस्तो त्यो अब यस्तो इन्स्टिट्युटै पछि भिड छ है। ती सबैबाट तपाईँ के हुनु पऱ्यो, माथि निस्किने। त्यो भनेको लेख्ने नै हो, अन्तिममा अघि भनिसकेँ, जानेर भयो भने लेख्नु पऱ्यो। त्यसो भने यो टेक्निकलाई माइन्डबाट नबिर्सिनु होला। यो तपाईँको जुनसुकै परिस्थितिमा पनि क्रियाकलापबाट के हुन्छ, क्रियाकलाप सोध्यो भने तपाईँलाई एकदम हेल्प गर्छ। त्यो अघि नजान्दा अब जान्दा पनि हेल्प गर्छ। जान्दा कसरी गर्छ, पहिलो क्रियाकलाप के लेखौँ के लेखौँ भएर तपाईँ अल्पत्र परेको बेलामा पहिलो मैले ध्यान केन्द्रितको लेख्ने छ भन्ने त तपाईँलाई याद भइसक्यो नि। त्यो बेला तपाईँले एउटा प्रश्नमा सोच्दै नसोची लेख्न थाल्नुभयो भने 1 मिनट खर्च हुने थियो भने सोच्दा 6 मिनट बन्थ्यो, 6 मिनट बढी लेख्नु भनेको क्यालकुलेटर हान्नुभयो भने 4 नम्बरले लिड गर्ने, त्यहाँ हेर्नुहोस् 1.8 पर्छ। त्यसकारण त्यो कुरा याद गर्नु पऱ्यो हजुरहरूले। यो पोइन्ट चाहिँ याद गर्नुभयो है। अब भोलि आउँदा भन्नुपर्छ, भोलि क्लास भयो भने भोलि तपाईँ सुनाउनु पर्ने हुन्छ, माइन्डमा राख्नुपर्ने हुन्छ, विचार गर्नु। अब आयो अर्को विधि। यो सबै के हो, कमन कुरा। विधिमा पनि तपाईँहरूको अब एउटा कुरा के बुझ्नुहोस् भने पहिला तपाईँलाई सिधै विज्ञान शिक्षणका प्रमुख विधि के हुन् लेख्न सूची बनाउनुहोस्, यस्तो प्रश्न होइन। तपाईँलाई टेक्निकली कस्तो खालको कुरा हुन्छ भने अलिकति प्राथमिक तहको बालबालिकालाई अथवा प्राथमिक तहको विज्ञानमा समावेश गरिएका क्षेत्रहरू लेखी अहिलेको क्षेत्र चाहिँ सजीव वस्तु भन्ने क्षेत्र शिक्षण गर्न कुन विधि उपयुक्त मान्नुहुन्छ, उपयुक्त मान्नका कारण लेख्नुहोस्, यस्तो तरिकाको हुन्छ। जेनरलबाट आयो भने क्षेत्रका लागि फिट हुने विधि। तपाईँले सिधै विधि लेख्नुहोस् भने त तपाईँले लेखिदिनुहुन्छ प्रदर्शन, प्रवचन, छलफल के के जान्नु भएको छ सबै लेखिदिनुहुन्छ। तर त्यहाँनिर मेन पोइन्ट कहाँनिर हो भने कुन क्षेत्रको लागि कुन विधि उपयुक्त, त्यो छुट्याउन सकिएन भने विषयवस्तुमा पोख्तता छैन भन्ने झल्किन्छ। भोलि पदार्थ र शक्ति भन्ने क्षेत्र भनेर सोध्यो, तपाईँले क्षेत्र भ्रमण लेखिदिनु भयो भने त्यहाँ मिल्यो, मिल्दै मिल्दैन जिरो हो, कुनै अर्थै भएन त्यसको। त्यसकारण यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो त, हामीले विधि छनौटमा जानु पर्यो है। त्यो पदार्थ र शक्तिभित्र पनि शक्तिलाई मिल्छ, नवीकरणीय घुमाउनु पर्यो भने विद्युत क्रिया भयो, क्षेत्र भ्रमण भयो। पदार्थलाई सोधियो भने एउटा पनि मिल्दैन। त्यसो भएर क्षेत्र अनुसार परिचित हुनु पर्यो। पहिला केमा जाउँ हामी, विधिभित्र जाउँ एकछिन। छोटो छलफल हो है तपाईँहरूलाई। विधि के के थाहा छ है, के के अरे
प्रदर्शन विधि।
क्षेत्र भ्रमण गराउँदा अवलोकन, अवलोकन, अवलोकनपछि खोज, खोज विधि, खोजसँगै के डेमोन्स्ट्रेसन भन्छ, प्रदर्शनसँगै प्रवचन पनि दिनु पर्यो अलिअलि भन्ने कुरा हो। जोड दियो त्यहाँ, बुझ्नुभयो? त्यहाँ कारण छ त्यो दिन पछि त्यहाँ विषयवस्तुसित म जोड्छु। त्यहाँनिर तपाईँको यो कम जोड दियो त्यसलाई तोकेर आगमन र निगमन विधि हो, एकदम एक्सलेन्ट हो। माविको लागि तपाईँले आगमन र निगमन छुटाउनै पाउनुहुन्न विधि सोद्धा हो, तर अहिले सोध्दै सोध्दैन, सबै कन्टेन्ट मात्रै छ। अब त्यो बेला चाहिँ के हुनु पर्यो त, प्राथमिक तहलाई तोकिएका। अब तपाईँले यो विधिबारे भन्नुभन्दा नि पहिला केमा जानु पर्यो हामी, क्षेत्र, कुन क्षेत्र एक, तपाईँले यो त जानिहाल्नुपर्छ, अघि मैले भने नि यो नजानी केही पनि जानिन्न। पाँचमा यो सर्टकटमा लेखेको मात्रै तपाईँले त पुरै जान्नुपर्छ है। हेर्नुहोस्, पहिलो क्षेत्र के, सजीव वस्तु। सजीव वस्तुमा प्राथमिक तहमा के पढाउने? सजीव वस्तुमा सजीव र निर्जीव भन्नुभयो, अरू त्यति होला। सजीव वस्तुभित्र हेर्नुहोस्, जनावरको वर्गीकरण, वनस्पतिको वर्गीकरण, कोष, जीवन प्रक्रिया, जीवन प्रक्रियाभित्र प्रमुख प्रक्रिया, अर्कोतर्फ जीवन चक्र, त्यो प्रमुख प्रक्रियाभित्र सजीवका गुण लक्षणहरू हो, अनि त्यसपछि जीवन प्रक्रियाको सामान्य परिचय।
ढाड भनेको ढाड जनावरको।
यसरी चाहिँ के हुन्छ, जनावरको वर्गीकरण, वनस्पतिको वर्गीकरण, कोष, जीवन प्रक्रिया, यस्ता शीर्षकहरू के भित्र छन्, सजीवभित्र छन्। जनावर वनस्पति दुवै सजीव हो नि, क्षेत्र त्यही हो। अब त्यहाँनिर त्यो वातावरणमा जानुभयो भने के छ त भने के छ, यसो सामान्य परिचयलाई डिटेलमा पछि आउँछ।
हाम्रो वरपर वातावरण, वातावरणमा हुने सजीव निर्जीव, अघि त्यहीँ देखिहाल्नु भएको छ, सजीव र निर्जीवको कुरा छ। अनि गएर के छ, वातावरण प्रदूषण छ, प्रदूषणको कारण छ, कारणपछि वातावरण प्रदूषणको असर छ, असरपछि यसलाई कम गर्ने उपाय छ त्यहाँ। अनि सँगै के छ, वातावरण र सजीव अथवा मानिसबिचको अन्तर सम्बन्ध, यस्तो खालको शीर्षक छ। त्यसो भएपछि यसको लागि सबैभन्दा फिट यहाँ मध्येबाट कुन विधि त
प्रवचन विधि।
पाइँदै पाइन्न प्रयोग गर्न।
प्रवचन त पाइँदैन विज्ञानमा।
सम्भव भएसम्म क्षेत्र भ्रमण, भएन भने अवलोकन, त्यो पनि नभए परियोजना, नत्र 2 नम्बर विधि।
अवलोकन, परियोजना विधि या त प्रदर्शन।
त्यो दुईवटा क्षेत्रको लागि च्याप्टर त यो भित्रै कति छ कति छ, दुईवटा क्षेत्र सजीवलाई र वातावरण पढाउँदा उपयुक्त कुन विधि उपयुक्त मान्नुहुन्छ भन्यो भने तपाईँ क्षेत्र भ्रमण उपयुक्त मानिन्छ। साथै के अवलोकन, परियोजना र के प्रदर्शन प्रवचन विधि पनि प्रयोग गर्न सकिन्छ भन्न पाउनु हो। अनि त्यसपछि आयो तेस्रो पदार्थ र शक्ति, हैन? पदार्थ र शक्तिभित्र ल एकचोटि के सुन्नु पर्यो, के छ भन्ने कुरा। एक कक्षामा कडा र नरम, दुई कक्षामा रङ, रङसँग के टुक्रिने नटुक्रिने, ज्वलनशील र अज्वलनशील, घुलनशील र अघुलनशील, पारदर्शक र अपारदर्शक, पदार्थका प्रमुख लक्षण, लक्षणभित्र तौल र आयतन, अवस्था परिवर्तन, परिवर्तनको प्रक्रिया, प्रक्रियाभित्र पग्लनु, जम्नु, ऊर्जापातन, बाष्पीकरण र द्रव्यीकरण अथवा चिसिनु भनेर पदार्थ 1 देखि 5 सम्मको पदार्थ के छ त्यतिभित्रै घुमेको छ। भनेपछि त्यसका लागि ल कडा र नरम कसरी शिक्षण गर्नुहुन्छ? छुन दिन पाइन्छ तर सबै छुन हुन्न भन्ने। अनि त्यसपछि के गर्नुहुन्छ अर्को, घुलनशील अघुलनशील कसरी शिक्षण गर्नुहुन्छ? पानी दिनुहुन्छ, घोलेर देखाउनुहुन्छ। अब ऊर्जापातन छ भने कसरी शिक्षण गर्नुहुन्छ? कपुर ल्याउनुहुन्छ, तताएर देखाउनुहुन्छ। भनेपछि यसको लागि फिट के छ त?
प्रयोगात्मक।
प्रयोगात्मक विधि। तपाईँले यसमा लेख्नै पर्यो अब प्रयोगात्मक विधि है। अनि यो सक्नु भएन भने छँदैछ यहाँ दुई नम्बर प्रवचनमा पुग्नु भएकै छैन, त्यो बुझ्नुभयो। अनि आयो अर्को के, पृथ्वी र ऊ होइन, ऊ प्रवचन होइन, प्रदर्शन प्रवचन विधि 2 नम्बर होला। पहिला प्रयोगात्मक, सम्भव भएसम्म प्रयोगात्मक, भएन भने के प्रदर्शन प्रवचन विधि। अर्को आयो पृथ्वी र अन्तरिक्ष। र पृथ्वी र अन्तरिक्ष भन्ने क्षेत्रमा तीनटा कुरालाई जोड दिन खोजिएको छ। एउटा कुरा हो मौसम, दोस्रो कुरा पृथ्वी, तेस्रो सौर्यमण्डल, सौर्य परिवार, अन्तरिक्ष। हो, मौसमभित्र के छ? सामान्य मौसम गतिविधिको अवलोकन, अनि त्यो अवलोकनपछि त्यसको असर, न्यानो दिन, जाडो दिन, मौसम परिवर्तन, परिवर्तनको कारण, मौसमका तत्त्व, मौसमका तत्त्वपछि के छ त्यसले पार्ने असर, वातावरणको असर र मानिसको असर, जलचक्र, बादलका प्रकार, मौसमको पूर्वानुमान। 1 देखि 5 सम्मको सबै पाठ्यक्रम मौसममा त्यतिमा घुम्छ। पृथ्वीमा पुग्दा एकमा पृथ्वी गोलो छ, दुईमा गएर जमिन र पानी छ, तिनमा जमिन र पानी कति छ, अनि त्यसपछि स्थलमण्डल, जलमण्डल, चारमा पुग्दा बाहिरी बनोट, पाँचमा पुग्दा पृथ्वीको भित्री बनोट, त्यो पाठ छ। अनि उता सौर्यमण्डल र सौर्य परिवारको परिचय, सँगै गएर ग्रह र तारा, ग्रह र ताराभित्र के छ चन्द्रमाको कलासँगै, अनि सगन्ना बिरल छाया, चन्द्रग्रहण, सूर्यग्रहण, चन्द्रग्रास, खग्रास। यति शीर्षकहरूलाई सबैभन्दा ठिक हुने विधि भनेको के त? तपाईँले सम्भव भएसम्म मौसम र अन्तरिक्षमा परियोजना, पृथ्वीमा प्रदर्शन कुरा बुझ्नुभयो। त्यसकारण यसको लागि फिट भनेको पनि के परियोजना
प्रदर्शन।
र दुई त सबैमा आलु जस्तो भयो है, यो भने सबैमा मिल्छ नि प्रदर्शन र प्रवचन गर्न। त्यसो भए हामी यहाँनिरै मूल हेरौँ। अनि यो विधि, यो यसको विधिकै कुरा हुन्न, यहाँ बिचमा प्रश्न उत्तर जहाँ पनि हुन्छ के विधि हो। अनि त्यसपछि गएर सूचना र सामान्य स्थानीय, सूचना प्रविधि र सामान्य स्थानीय कुरा के गर्नु पर्यो त?
सबैमा लाग्छ।
अब कुन विधि प्रयोग गर्नु पर्यो?
दुई भने प्रदर्शन।
सम्भव भएसम्म खोज विधि, खोज्न लाउने, महत्त्व
प्रवचन।
अवलोकन विधि
पनि खोज्न लाउने, तर प्राथमिक तहको खोजमा सुन्नु है, खोज विधि दुई थरी हुन्छ। तपाईँले सुन्नुभएको छ कि सुन्नुभएको छैन? यहाँ होइन, जुनसुकै विषयको खोज विधि
दुई किसिमको हुन्छ।
दुई किसिमको, के के
Primary, secondary. Primary, secondary.
होइन, खोज विधि कस्तो कुरा अनिर्देशित हुन्छ खोज विधि साइन्समा। यस तहका बालबालिकालाई तपाईँ अनिर्देशित खोज विधि प्रयोग गर्न पाउनुहुन्न।
कुनै निर्देशनै नदिई पाउनुहुन्न। जस्तै घर जाऊ, घर गएर भान्सा कोठामा अथवा भान्सामा गई आमाले तरकारी बनाउँदाका सामग्री हेरी कुन भुल्छ कुन भुल्दैन निर्देश गर्नुभयो, कहाँ जाने, घर जाने, किचनमा जाने हो यसरी। नत्र उसले त फेरि केही खोज्नै सक्दैन यो तहको बच्चाले, डिसिजन गर्नु। त्यसो भएर यो तहमा कस्तो निर्देशित खोज विधि परेको हुन्छ, निर्देश गर्नुपर्ने हुन्छ। त्यसरी सूचना सामान्यलाई सबैभन्दा ठिक के सम्भव भएसम्म खोज, खोज पनि छैन भने परियोजना, छैन भने बल्ल 2 नम्बर है परियोजना है। यो दुईटामा चाहिँ धेरै अन्तर छैन, यो कुरा तपाईँले याद गर्नु पर्यो। अब हजुर प्रदर्शन प्रवचन है, त्यो त्यहाँ दुई लेखेको छ, प्रदर्शन प्रवचन विधि, त्यहाँ धेरै कति लेखौँ भनेर भयो। अब तपाईँले छुट्याउनु पर्यो। भोलि यहाँ हेर्नु त प्रयोगात्मक विधिको कुरा त्यहाँ कहाँ आयो, पदार्थ र शक्ति तपाईँलाई सोध्यो। प्राथमिक तहको विज्ञान तथा वातावरणभित्र समावेश गरिएका क्षेत्रहरू उल्लेख गरी, अस्ति आन्तरिकको क्वेसनमै क्षेत्र सोधेको छ, विज्ञानको होइन अर्को विषयको।
यो पदार्थ र शक्ति।
त्यसको अर्थ तपाईँले के बुझ्नु पर्यो, 6वटा विषय जुनसुकैको क्षेत्र त सोध्न सकिँदो रहेछ नि। त्यसकारण क्षेत्र उल्लेख गरी भनेर 3 नम्बरमा दिने, 6वटा छ 0.5 हिसाबले 3 नम्बर दिने। अनि गएर कुन विधि उपयुक्त हुन्छ भन्नेलाई 2 दिने, 3 2 5, कारणलाई 5 दियो भने 10को प्रश्न बनिहाल्यो, कमनबाट आयो। त्यसो भए तपाईँले के बुझ्नु पर्यो, कुन क्षेत्रलाई कुन विधि ठिक हुन्छ। सजीव र वातावरणलाई क्षेत्र भ्रमण, अवलोकन, परियोजना, प्रदर्शन प्रवचन, यसमा प्रयोगात्मक, प्रदर्शन प्रवचन अनि परियोजना, प्रदर्शन प्रवचन, खोज, परियोजना, प्रदर्शन प्रवचन, यो कुरा ध्यान दिनु पर्यो। कुरा बुझ्नुभयो? तपाईँलाई त्यो पदार्थ र शक्तिभित्र के छ भन्ने नै थाहा छैन भन्ने बुझ्नु। पदार्थ र शक्तिमा क्षेत्र भ्रमण लेखिदिनु भयो भने के छ भन्ने नै थाहा छैन, विधि छनौट कहाँबाट हुने भन्ने भयो नि। भोलि गएर सजीव वस्तु र वातावरणमा तपाईँले प्रयोगात्मक लेख्न थाल्नुभयो भने त्यहाँ पनि त्यति उचित मानिएन, विषयवस्तुसित सम्बन्धित गहिराइमा नपुगेको हो कि भन्ने भयो। त्यसकारण त्यो कुरा हार्ड एन्ड फास्ट रुल होइन, तर के कुन उपयुक्त हुन्छ भन्ने कन्सेप्ट तपाईँले राख्नु पऱ्यो। अब जाउँ किन उपयुक्त, अब आयो कारण है। अथवा उपयुक्त मान्नुका कारण भन्यो भने धेरै, यो पनि धेरै लामो पुरै हुने होइन, तपाईँले मेन कुरा छुटाउनु भयो भने जानेका जति त लेख्नुहुन्छ। के के हजुरहरूले भन्ने सबै मिलिया छ विज्ञानको अघि। पहिला यो विधि छनौट गरेँ, किन छनौट गरेँ भने यो विधि के छ, विद्यार्थी केन्द्रित छ होइन। अनि त्यसपछि दोस्रोमा के गर्नुहुन्छ, विज्ञानमा छनौट गरेको विधि कस्तो हुनैपर्छ, विद्यार्थी केन्द्रित हुनैपर्छ। अहिले यसको कारण सहित गरौँ न, पहिला पोइन्ट याद गर्नु। दोस्रो नम्बरमा कस्तो हुन्छ यो विधि, अथवा यो विधिले शिक्षण गर्दा के हुन्छ, क्रियाकलापमुखी। अनि व्याख्या अहिले गर्छु है यसको, यहाँ एक दुईटा शब्द जोड्नै पर्ने कुरा छन्। तेस्रो नम्बरमा पुग्दा बढीभन्दा बढी सामग्री प्रयोग गर्न मिल्ने, बढीभन्दा बढी सामग्री प्रयोग गर्न मिल्छ यो विधिले है, सामग्री प्रयोग गर्न मिल्ने। जति राम्रो विधि, जति सामग्री प्रयोग क्रियाकलाप विद्यार्थी केन्द्रित भए पनि उद्देश्य पुरा नभए अर्थ छ छैन। यो विधिले शिक्षण गर्दा उद्देश्य पुरा हुन्छ, त्यसैले भन्नु पर्यो। 5 नम्बरमा धारणा प्रश्न पार्न, 6 नम्बरमा अब तपाईँले व्याख्या गर्नु पर्यो, यसलाई थोरै एक दुई लाइन बनाउनु पर्यो। कसरी गर्नु पर्यो त? यो मैले भने बुझ्नुभयो। पहिला तपाईँलाई के सोध्यो, सजीव वस्तु क्षेत्र शिक्षण गर्न कुन विधि उपयुक्त मान्नुहुन्छ, कारणसहित लेख्नुहोस् भनेर के लेख्नु पर्यो? विज्ञान तथा वातावरणमा रहेको सजीव क्षेत्र, सजीव वस्तु भन्ने क्षेत्र शिक्षण गर्न क्षेत्र भ्रमण विधि उपयुक्त हुन्छ। साथै अवलोकन विधि, परियोजना विधि, प्रदर्शन प्रवचन विधि पनि प्रयोग गर्न सकिन्छ। यसका कारणहरू निम्नलिखित छन् अथवा यो विधि उपयुक्त हुनुका कारण निम्नलिखित छन् हो। त्यसपछि के भयो, बुझ्नुहुन्छ बल्ल विद्यार्थी केन्द्रित, क्रियाकलापमुखी अनि बढीभन्दा बढी सामग्री प्रयोग गर्न मिल्ने, उद्देश्य पुरा गराउने, धारणा प्रष्ट पार्न सजिलोको कुरा, दिगो र प्रभावकारी बनाउने कुरा, दैनिक जीवनका क्रियाकलापसँग जोडी समस्या समाधानमा सहयोग पुर्याउने कुरा। यहाँनिर हजुरले लेख्ने कसरी हो भने साइन्सको हकमा अब सुन्नु, यो त सम्झिनलाई दिएको शब्द हो, यसलाई वाक्यमा प्रयोग गरेर लेख्नु पर्यो तपाईँले कपीमा। कसरी लेख्नु पर्यो? यस विधिले शिक्षण गर्दा विद्यार्थीहरू शिक्षण सिकाइ क्रियाकलापमा सक्रिय रूपले लाग्छन्। यो विधि विद्यार्थी केन्द्रित छ, त्यसैले उपयुक्त मान्ने अथवा यो क्षेत्रलाई उपयुक्त हुन्छ। नम्बर 1 सिद्धियो। नम्बर 2 मा विज्ञान भनेको गरेर सिक्ने, लर्निङ बाई डुइङ हो, गरेर सिक्ने विषय हो। त्यसै कारणले यस विधि प्रयोग गर्दा विद्यार्थीलाई बढीभन्दा बढी क्रियाकलाप गराउन सकिन्छ हो। यो विधि के छ? क्रियाकलापमुखी छ, त्यसैले के मान्ने? उपयुक्त मान्ने अथवा उपयुक्त हुन्छ। कसलाई? जुन क्षेत्रलाई जे सोधे पनि मिल्यो हजुर। साइन्सको हकमा है, म साइन्स जस्तै इन्टरप्रिटेसन गरेँ। अब हेर्नु त, यो विधिले शिक्षण गर्दा बढीभन्दा बढी शिक्षण सामग्री, शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ, जसको कारणले शिक्षण सिकाइ क्रियाकलाप के हुन्छ? सरल सजिलो हुन्छ। यो विधिले शिक्षण गर्दा पाठ्यक्रम, विषयवस्तु अथवा शीर्षकले तोकेका उद्देश्य सजिलै पुरा हुन्छन्, त्यसैले के छ? यो विधि उपयुक्त छ। अब आयो धारणा प्रष्ट पार्न। यो विधिले शिक्षण गर्दा विद्यार्थीमा विज्ञान अथवा उक्त विषयवस्तुले सिकाउनु पर्ने ज्ञान र सिपको धारणा के हुन्छ? प्रष्ट पार्न सकिन्छ, त्यसैले के छ? यो विधि उपयुक्त छ। अनि आयो दिगो र प्रभावकारी। यस विधिले शिक्षण गरे पश्चात प्राप्त गरेका ज्ञान र सिपहरू के हुन्छ? दिगो र प्रभावकारी हुन्छ, त्यसैले यो विधि उपयुक्त छ। अनि यस विधिले शिक्षण गरेर प्राप्त गरेका के ज्ञान र सिप दैनिक जीवनका क्रियाकलापसँग जोडी समस्या समाधानमा सहयोग पुर्याउँछ, त्यसैले के छ? यो विधि उपयुक्त छ। धेरै दायाँ बायाँ होइन, तपाईँ रेडिमेड एन्सर भनिरहेको छु। त्यसो भए जसरी हुन्छ यसैलाई तपाईँले घुमाएर दिँदा के लेख्ने विद्यार्थी सक्रिय हुन्छ, त्यसैले विद्यार्थी केन्द्रित छ यो विधि। लर्निङ बाई डुइङ हो साइन्स भनेको क्रियाकलाप गराउनुपर्छ, क्रियाकलापमुखी विधि छ।